अमेरिकाको मेरील्यान्डमा फेरि एक नेपाली युवक मृत भेटिएका छन्। पर्वत घर भई अमेरिकाको मेरील्यान्ड राज्यमा बस्दै आएका 47 वर्षीय शान्तलाल प्रधान मृत भेटिएका हुन्। गत अगस्त 27 मंगलबार उनी मृत फेला परेका हुन्। प्रधानको मृत्युको कारण अझै खुल्न सकेको छैन, साथै कुनै आपराधिक गतिविधिको संकेत पनि फेला परेको छैन। गणित शिक्षक रहेका प्रधान सन् 2015मा अमेरिका पुगेका थिए। उनी सन् 2022मा मेरील्यान्ड व्यापार गर्न पुगेका थिए। प्रधानका पत्नीका साथै एक छोरी र एक छोरा रहेका छन्। उनको शव नेपाल फर्काउने तयारी गरिएको बताइएको छ। मृत्युको कारण पत्ता नलागेको मेरील्यान्डवासी प्रवीण भण्डारीले बताएका छन्। केही वर्ष अघि टेक्ससमा उनलाई बन्दुक देखाएर लुटपाट गर्न खोजिएको थियो। प्रधानको शवलाई नेपाल पठाउन र परम्परागत अन्त्येष्टिका लागि आवश्यक रकम सङ्कलन गर्न गोफन्डमी अभियान सुरु भएको छ। उनको शव नेपाल पठाउन कागजी प्रक्रिया भइरहेको उनले बताएका छन्। यसअघि साउन 15 गतेदेखि सम्पर्कविहीन रहेकी ममता काफ्लेको हत्या भएको, तर हालसम्म उनको शव भेटिएको छैन। प्रहरीले काफ्लेका श्रीमान नरेश भट्टलाई पक्राउ गरी उनको शव खोजी गरिरहेको छ। तर उनको हत्या भएका प्रशस्त प्रमाण भेटिए पनि एक महिना अघिसम्म पनि उनको शव भने प्रहरीले पत्ता लगाएको छैन। काफ्लेको हत्या उनका श्रीमान भट्टले गरेको भन्दै प्रहरीले भट्ट विरुद्ध मुद्दा पनि चलाइसकेको छ। त्यसको केही सातापछि नै ह्युस्टन स्थित नेपाली युवती मुना पाण्डेको हत्या भएको छ। भारतीय मूलका हनी सिंह नामका पुरुषले पाण्डेको हत्या गरेको भन्दै प्रहरीले सिंहलाई पक्राउ गरेको छ। सिंह पाण्डेको कोठामा प्रवेश गरेर गोली प्रहार गरेको दृश्य सीसीटीभीमा देखिएको भन्दै प्रहरीले उनी विरुद्ध पनि मुद्दा चलाएको छ। मुना नेपालको भोजपुरकी स्थायी बासिन्दा हुन्। मुना सन् 2021मा अध्ययनका लागि अमेरिका गएका थिइन्। मुना सन् 2021मा अध्ययनको लागि अमेरिका गएकी थिइन्। पाण्डेको हत्याको एक सातापछि नै सेप्टेम्बर 1मा सोमबार चितवन मूल घर भएका 47 वर्षीय शान्तलाल प्रधान मेरील्यान्ड स्थित आफ्नै कोठामा मृत भेटिएका हुन्। तर उनको हत्या हो वा मृत्यु भनी यकिन भइसकेको छैन र हत्याका लागि आपराधिक गतिविधिमा उपयोग गरिएका उपकरण र त्यस सम्बन्धी संकेत अहिलेसम्म नभेटिएको बताइएको छ। प्रधानले आत्महत्या गरेको हुन सक्ने आशंका पनि गरिएको छ, तर यसका लागि के कुराले प्रेरित गर्यो भन्ने विषयमा पनि यकिन भइसकेको छैन। प्रधानको घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अमेरिका स्थित नेपाली भाषी अनलाइन पोर्टलहरूका अनुसार प्रधान एक वर्ष अघि हतियारधारी समूहबाट लुटिएका थिए। त्यसअघि हत्या गरिएकी मुना पाण्डे भने अमेरिकामा अध्ययनरत थिइन्। अमेरिकामा सञ्चालित नेपाली भाषी अनलाइनहरूका अनुसार भारतीय मुलुकका हनी सिंहसँग मुनाले online dating site Sugar Daddy मार्फत भेट गरेको प्रमाणित प्रहरीले भेटेको छ, तर उनीहरू बीचको सम्बन्धबारे विस्तृतमा सार्वजनिक भएको छैन। यसैबीच गत साउनको तेस्रो साता हत्या भएकी ममता काफ्ले श्रीमान र उनको छोरीको साथमा अमेरिका बस्दै आएकी थिइन्। उनका श्रीमान भट्टले भने केही महिना अघिदेखि नै श्रीमतीको मृत्यु कति समय पछि दोस्रो बिहे गर्न पाइन्छ भन्ने जस्ता विषयमा अनलाइन खोजी गरेको र पसलबाट चक्कु किन्दै गरेको दृश्य प्रहरीले भेटेको फेला पारेको छ। यस्तै घरमा पनि रगत लतपतिएको र बाथरुममा लगेर रगत सफा गरेको जस्ता दृश्य अनुसन्धान क्रममा फेला परेको छ। यद्यपि उनका श्रीमान भट्टले अदालतमा बयानको क्रममा केही प्रतिक्रिया नै दिएका छैनन्। अमेरिकामा हात हतियार खरिद गर्न सक्ने र घरमा राख्न पाउने प्रावधान हुँदा यसले आम नागरिकमा असुरक्षा महसुस गराउने भन्दै बारम्बार हात हतियार सम्बन्धी कानुन परिवर्तन गर्नुपर्ने माग उठ्ने गरेको छ। कतिपय अवस्थामा त स्कुलमा समेत गोली प्रहार गरी हत्या भएका घटनाहरू भएका छन्।